महाभूकम्पले क्षतिग्रस्त भएको भानु माध्यमिक विद्यालय दरबार हाईस्कुलको पुनर्निर्माणको काम सुरु गरिएको छ। चीन सरकारको सहयोगमा पुनर्निर्माण गर्न लागि विद्यालयको शुक्रबार एक समारोहका बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल र नेपालस्थित चिनिया राजदूत यु होङले संयुक्त रूपमा शिलान्यास गरेका छन्। भूकम्पपछिको भौतिक संरचना पुनर्निर्माणको लागि 23 जुलाई 2015मा 25वटा पुनर्निर्माणका आयोजना नेपाल सरकार, अर्थ मन्त्रालय र चीन सरकारको वाणिज्य मन्त्रालयबीच भएको सम्झौता अनुसार यो विद्यालयको पुनर्निर्माण कार्य चीन सरकारले गर्न लागेको हो। विद्यालय पुनर्निर्माण कार्यको शिलान्यास गर्दै मन्त्री पोखरेलले तोकिएकै मिति र निर्धारित डिजाइनमा गुणस्तरीय भौतिक संरचनाको निर्माण हुनेमा आफू विश्वस्त रहेको बताएका छन्।
निर्माण कार्य तोकिएकै समयमा स्वीकृत डिजाइन र नर्म्स तथा उपयुक्त गुणस्तर बमोजिम नै दरबार हाई स्कुलको भौतिक संरचना निर्माण सम्पन्न हुने कुरा म आशावादी छु। जनवादी गणतन्त्र चीन सरकार आफैले छानेको निर्माण व्यवसाय मार्फत 20 महिनाभित्र दरबार हाई स्कुल पुनर्निर्माण हुन गइरहेको जानकारी पाउँदा हामी सबै हर्षित भएका छौँ। पुनर्निर्माण पश्चात यस विद्यालयका विद्यार्थीहरूले सुरक्षित र सुविधा सम्पन्न वातावरण गुणस्तरीय शिक्षा प्राप्त गर्नेछन् भन्ने कुरामा म विश्वस्त छु।
मन्त्री पोखरेलले आफूले शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेपछि 10 बुँदे मार्गचित्र सार्वजनिक गरेको र त्यसमा सम्पूर्णतामा विद्यालयको अवधारणा पनि समावेश रहेको उल्लेख गर्दै पुनर्निर्माणपछि दरबार हाईस्कुल पनि सम्पूर्णतामा विद्यालयको अवधारणामा अघि बढ्ने विश्वास आफूले लिएको बताएका छन्। चीन सरकार आफैले छानेको निर्माण व्यवसायीद्वारा पुनर्निर्माण गर्न लागि यो विद्यालयको 20 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ। 165 वर्ष पहिले स्थापना भएको यो विद्यालय मुलुककै जेठो विद्यालय हो।